भएको हो नि त यतिको। उहाँ त यस्तो पनि थिएन।
खुट्टा चाहिँ चलाउनुहुन्छ होइन?
चलाउनुहुन्न, यो चलाउँदै चलाउनुहुन्न, यो मात्रै चलाउनुहुन्छ, यो खुट्टा मात्रै। त्यही नि यो खुट्टा तल लग्यो भने सर्टै माथि लगाउनुहुन्छ।
ए
यो खुट्टा।
केही थाहै छैन कि उहाँलाई। हेलो हजुर, शुभ नाम?
ऋतु सुनार।
अनि उहाँलाई चाहिँ यो कसरी भयो, कहाँ भयो, यसो अलिकति जानकारी।
राम्रो भएको हो नि त यतिको। उहाँ त यस्तो पनि थिएन।
खुट्टा चाहिँ चलाउनुहुन्छ होइन?
चलाउनुहुन्न, यो चलाउँदै चलाउनुहुन्न, यो मात्रै चलाउनुहुन्छ, यो खुट्टा मात्रै। त्यही नि यो खुट्टा तल लग्यो भने सर्टै माथि लगाउनुहुन्छ।
ए
यो खुट्टा।
केही थाहै छैन कि उहाँलाई। हेलो हजुर, शुभ नाम?
ऋतु सुनार।
अनि उहाँलाई चाहिँ यो कसरी भयो, कहाँ भयो, यसो अलिकति जानकारी गराइदिनु न।
अब कसरी भयो के भयो भन्ने कुरा त म पनि नेपाल थिएँ त्यति बेडबाट खसेर यस्तो भयो भन्ने कुरा पनि थाहा भएन।
भनेपछि आधिकारिक तपाईँको के भएर भन्ने कुरा चाहिँ जानकारी भएन।
भएन।
त्यो घटना कहाँको?
दुबई आबुधाबीको होला सायद।
आबुधाबीको है?
हजुर।
ए अनि त्यहाँबाट ल्याउने पहल चाहिँ कसरी गर्नुभयो, के भयो, कसो भयो? अनि अब
त्यहाँबाट ल्याउनु पहल चाहिँ उहाँ दुबई सरकारले चाहिँ 17 महिनाभन्दा उता नराख्ने भन्ने कुरा भयो होइन।
हजुर हजुर
अनि 17 महिनाभन्दा उता नराख्ने भनेपछि हामीले नेपाल एम्बेसीसँग सम्पर्क गरेर अनि उहाँलाई यहाँसम्म ल्याउन सफल भएको हो 3 महिनापछि।
हजुर, वैदेशिक रोजगारको लागि जानुभएको थियो होला है?
हजुर, उहाँ त्यसरी नै जानुभएको थियो।
अनि डाक्टरको
भिजिटमा जानुभयो, इलिगल बस्नुभयो।
हजुर
इलिगल बसेको भएरै होला सायद त्यति राम्रो छानबिन नभएको उहाँ। त्यही नेपाल सरकारले के अरे दुबई सरकारले 17, 18, अहिले 19, 20 महिनासम्म हेरेकै हो।
ए ए
17 महिनासम्म मलाई हामीलाई रिक्वेस्ट गर्यो, तपाईँको बिरामी घर लैजान सक्नुहुन्छ नेपाल भन्ने कुरा भयो। अनि त्यसपछि अब हामी चल्न पर्यो, नेपाल एम्बेसीसँग गयो अनि डक्टर यताउता गर्दा 3 महिना लाग्यो हामीलाई। अनि म पनि यहाँबाट उहाँ एक्सिडेन्ट परेको 8-9 महिनापछि म यहाँबाट दुबई गएँ। दुबई गएर म पनि 1 वर्ष उहाँलाई अब म नि ड्युटी गर्थेँ, मलाई भिजा लगाएर गएँ नि त, अब यतिकै जान नपाउने। अनि भिजा लगाएर गएपछि उहाँलाई हप्तामा एकचोटि भेट्न पाउँथेँ मैले।
ए अहिले चाहिँ नेपाल ल्याएको कति भयो?
18 दिन भयो कि 17 दिन भयो सर।
17 दिन।
हजुर।
जस्तै डाक्टरले चाहिँ के भन्नुहुन्छ खास यहाँ चाहिँ बिरामीको के कन्डिसन छ अहिले?
डक्टर त अब हेरौँ न, अब जाँच गर्दै गरौँ, तपाईँले अब हिम्मत हार्नुहुन्न भन्नुहुन्छ। सुरुको दिन त अब हामीले हेर्नै सक्दैनौँ भनेर इमर्जेन्सीमा हुँदा त मलाई धेरै नै गाह्रो भयो ल्याउँदाको रात त म रातभरि सुतेको पनि होइन। अब डक्टरहरू आउनुहुन्छ, पेपर हेर्नुहुन्छ, अब 18, 19 महिना 20 महिना दुबई सरकार हस्पिटलले सन्चो बनाउन नसकेको हामीले सक्दैनौँ, हेर्न सक्दैनौँ जस्तो कुरा पनि गर्नुभयो।
हजुर
अनि मैले भोलिपल्ट 10-11 बजिसक्यो अनि उसको अब कन्डिसनमा धेरै प्रब्लम आयो नि त। अनि मैले भने बरु मेरो रगत बेचेर भए पनि म मेरो श्रीमानको लागि म औषधि गर्छु, तपाईँले मेरो श्रीमानलाई कतै लगेर औषधि गरिदिनु भनेको। अनि क्याबिनमा आएर अनि कुरा गरेर अनि क्याबिनमा लिएको।
ए भनेपछि डाक्टरले पनि तपाईँको कुनै पनि सङ्केत दिनु भएको छैन पछि के राम्रो हुन्छ भन्ने?
त्यो चाहिँ अब यसो भन्नुहुन्छ, दुबई सरकारले तपाईँलाई केही, हस्पिटलको डक्टरले तपाईँलाई केही भन्नु भएन दुबईको भनेर भन्नुभएको थियो, मलाई केही भन्नु भएन भने। अनि मैले त्यो दिन नै राति सोचेँ, अनि दुबईको डक्टरले पनि मलाई यहीँसम्म मात्र उसको सास यहाँसम्म ल्याइदिएको रहेछ जस्तो लागेको थियो त्यो दिनमा। भोलिपल्टदेखि उहाँलाई मैले अलि होस आयो, राम्रो हुनुभयो, अनि ठिक छ भन्ने पनि मलाई भयो।
अब जस्तै अब एउटा घराइसी समस्याले वैदेशिक रोजगारमा जानुभएको हो, यस्तो अवस्था भयो।
हजुर,
अहिले पनि आर्थिक अवस्थाको पनि एकदमै गाह्रो होला सायद।
गाह्रो छ। अब मैले 1 वर्षसम्म मैले कमाएँ नि त, अब उहाँले नि भिजिटमा जानुभयो, ऋण लगाएर जानुभयो नि त। अनि उहाँ बस्ने म 1 वर्ष बस्ने बेलासम्म उहाँको अलिकति ऋण अनि म गएको ऋण पनि मैले हल्का फुल्का तिरेँ होइन। अनि 1-1.5 लाख चाहिँ उहाँको लागि म नेपाल गएपछि औषधि गर्न त सक्छु होला नि मेरो बुढोको लागि भनेर मैले त्यतिसम्म जम्मा गरेर लिएको थिएँ। आजसम्म चाहिँ मेरो पैसाले चाहिँ उहाँलाई औषधि गरिरहेको छु।
ए परिवारमाहरूको बच्चा बच्चीहरू पनि?
हजुर। बाबु नानी छ।
ए, अनि यसको लागि कतै तपाईँले सहयोगको लागि पहल गर्नुभएको भएन यताउता कुनै निकायमा?
मैले गरेन, घरबाट के के गर्नु भएको त्यो कुरा मलाई चाहिँ अलिअलि अपडेट गराउनु भएको, तर होला खै के गर्नुभयो त्यो चाहिँ पहिला मलाई भन्नुहुन्थ्यो को म्याडमले यसो यसो गर्नुभएको अरे भन्ने कुरा मैले सुनेको हो। उहाँ दुबई हुँदा धेरै कुराहरू सुनेँ, अनि यहाँ आएपछि चाहिँ कसैको केही कुरा पनि सुनेको छैन। गर्छौँ भने त धेरै नै भेटेँ दुबई छँदा, यहाँ आएपछि चाहिँ मैले नै अहिलेसम्म गरिरहेको छु मेरो बुढोलाई आजको दिनसम्म।
हजुर। ए, हाम्रो देवछाया फाउन्डेसनले केही रकम तपाईँलाई जापानबाट होइन, यसको जापानबाट सहयोग पठाउनु भएको छ।
हजुर हजुर, हजुर हजुर।
उहाँको अवस्था देखेर हाम्रो एउटा प्रतिनिधि साथीहरू पनि आउनुभएको छ तपाईँलाई म उहाँहरूलाई पनि अहिले तपाईँहरूलाई हस्तान्तरण गर्नेछु। अरू केही छ तपाईँले यहाँबाट अपिल गर्नुपर्ने कुराहरू केही छ भने भनिदिनुहोस्।
अपिल त अब तपाईँहरूले यहाँसम्म आउनुभयो, उहाँको केही हाम्रो केही कुराहरू तपाईँहरूले बुझिदिनु भयो, यसमा खुसी छु। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, अब यो सबैजनाले प्रार्थना गरौँ राम्रो निको होस् होइन। अब किनकि
बोले पनि आउँदैन होला सायद, अब तपाईँ धैर्य गर्नुपर्छ, अब बचाउन सकेला या नसकेला, बाँच्ने बेलासम्म तपाईँले चाहिँ उहाँको स्याहार गर्नुपर्छ भन्ने कुरा गर्नुभएको क्या।
हजुर
त्यस्तै हुन्छ भन्ने कुरो फिक्स चाहिँ छैन।
सास हुँदासम्म आश हुन्छ भने जस्तै कोसिस गरौँ, भगवान्सँग एउटा प्रार्थना गरौँ होइन।
त्यही हो। हजुर हजुर,
अब लेखिएको कुरा मेट्नै पर्छ जिन्दगीमा, पढिआएको कुराहरू सबैले सहनुपर्छ।
त्यस्तै हो। अब उहाँ त धेरै राम्रो हुनुहुन्थ्यो, यहाँ आएपछि अलिक गाह्रो भयो।
उता राम्रो।
हजुर, यहाँ आएपछि शरीरहरू चाहिँ एकदम नरम भएको फेरि उहाँको भन्दा। उहाँ चाहिँ एकदम स्ट्रेट के सब कुरा, यो हात पनि यस्तै थियो, खुट्टा पनि यस्तै, चलाउनै सक्नुहुन्थेन। यहाँ आएपछि हामीले उहाँले दाइले मैले सबैले गरेको नि त, त्यसपछि अलि चलाउन सक्नु चाहिँ हुनुभयो। फेरि ज्वरो आएको, अहिलेसम्म दुबईमा यत्रो महिना राख्यो, यहाँ आएर पनि 10-12 दिन राख्यो, ज्वरो चाहिँ आएको थिएन। फेरि अस्ति 3 दिन भयो ज्वरो आइरहेको कि अपरेसन भनेर भन्नुभएको थियो नि त, टाउकोमा पुरा पानी जम्यो नि त, जम्यो अरे।
ए
अनि त्यही भएर यताको भाग चाहिँ, यो भाग चाहिँ अलि सानो दबेको भए चाहिँ अपरेसन होइ नै हुन्थ्यो। अब
होइन।
यो हड्डी चाहिँ पुरै निकालेको छ, अब त्यो चाहिँ ड्यामेज भयो भन्ने कुरा छ, स्टिल राख्ने भन्ने कुरा गर्नुभएको थियो सरहरूले। त्यो चाहिँ त्यस्तै हो हात, हाम्रो यो हात पनि औँलीहरू पनि पुरै बाङ्गो भएको कि यो, त्यही भएर हामीले अलिक पुरै होला भनेर अनि त्यो राखेको।
बाबु नानी छ भन्नुभयो।
हजुर।
नमस्कार। सहयोगी मनहरूप्रति मैले हार्दिक नमन गरेँ। उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। चाहे विदेशमा रहनुहोस्, नेपालमा रहनुहोस्, जहाँसुकै रहे पनि हामी नेपालीको मन एकले अर्कालाई बचाउँ भन्ने अभियान सधैँभरि लागिरहोस्। सहयोगी मनहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै, हामीले यहाँ धेरै डिस्टर्ब गरेर हल्लाखल्ला गर्दा पनि बिरामी हामी नजिकै भएकोले उहाँलाई केही गाह्रो होला भन्ने हिसाबले पनि हामी थोरै समय मात्रै लिन्छौँ र मैले धेरै केही बोल्न चाहिनँ। यो रकम सङ्कलन गर्नुहुने सहयोगदाताहरूको जापानबाट सहयोग गर्नुहुने हुनुहुन्छ चित्र थापा 2000, श्याम बस्नेत 5000, बसन्तराज पन्त 1500, नन्दराज रेग्मी 2000, केशव छेत्री 1500, गणेश सपारी 3000, रुद्र प्रसाद सिरवाल 2000, अनि रोशनी शर्मा 1500, किरण साहनी 1000, प्रेम खत्री 1000, निरु नबिना 2000, आचार्य शिव प्रसाद 2500, अर्याल निर्मला अर्याल 1000, कल्पना निरौला 500, दिल्ली शर्मा 1000, देवराज उप्रेती 1100, बसन्त छेत्री 1000, राजकुमार देवकोटा 2000, नन्दराज रेग्मी 2000, हाम्रो नेपालबाट पनि केही सहयोग सङ्कलन गरेका छौँ।
नेपालको
सरु आचार्य 500, निलनाथ आचार्य 500, अशोक सेन्चुरी 500, उहाँहरू सबैजनाले हामीले सङ्कलन गरेको रकम जम्मा 33,500 सङ्कलन गरी हामीले बिरामीको श्रीमतीलाई चाहिँ उहाँलाई सहयोग, अब उपचार गर्ने केही सहयोग भन्ने उद्देश्यले थोरै रकमले पनि कहिलेकाहीँ धेरै काम गर्छ। उहाँको मनोबल कहिले पनि नगिरोस्। फेरि पनि सहयोग कहीँबाट भएछ, हामीले सकेसम्म भने सकेसम्म उहाँलाई सहयोग गर्ने आशा भरोसा दिलाउँदै उहाँलाई बिरामीको स्वास्थ्य लाभको कामना गर्दै।
नमस्ते सम्पूर्णमा र लगायत हाम्रो जापानमा रहने हाम्रो जापान समाज नागन अभियानमा रहेर अभियान चलाएर अनि त्यो छाया फाउन्डेसनमा चाहिँ यो सहयोग रकम पठाउनु हुने सम्पूर्ण हाम्रो टिम नन्दराज सर लगायत सम्पूर्ण, म सबैको नाम लिन अब अहिले सक्दिनँ, नन्दराज सर लगायत सम्पूर्ण टिमलाई thank you so much भन्न चाहन्छु। र है हामी बसन्त सुनारको अभियान चलाएर चाहिँ उहाँसम्म आएको छौँ होइन। उहाँको अवस्था हामीले जुन भिडियोमा देखेको थियौँ त्योभन्दा पनि एकदम नाजुक अवस्था छ होइन। सबैजनाले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। म चरु आचार्य हो र देवछाया फाउन्डेसनमा आबद्ध भएर जति जोडिएर आउनुभएको छ आज उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु। अनि हाम्रो लेखन्त सर हुनुहुन्छ, उहाँलाई पनि thank you so much भन्न चाहन्छु हाम्रो संस्थाको लागि अब यहाँसम्म आउनुभएको छ है। अनि हजुर रमेश बुढा मगर उहाँलाई पनि thank you so much भन्न चाहन्छु।
रमेश बुढा मगर।
उहाँ चाहिँ क्यामेरामा हुनुहुन्छ, उहाँ चाहिँ बसन्त सुनारको मिसेस हुनुहुन्छ, उहाँको नाम
लास्ट खोलिदिनु न।
रिता सुनुवार हुनुहुन्छ है। उहाँलाई चाहिँ म 33,500 रुपियाँ हामीले यति जम्मा गर्न सक्यौँ नेपालबाट र अन्य देशहरू जापानबाट, विशेष जापानबाट हुनुहुन्छ। एकदम सहयोगी मनहरू हरेक कुराहरूमा चाहिँ सहयोग गर्दै आउनुभएको छ होइन। उहाँ सरहरूलाई thank you so much भन्न चाहन्छु। जति नै जोडिएर सहयोग गर्नुभएको छ हाम्रो निगरान सर सबैजना कल्पना जम्मैजनालाई लगायत संस्थामा रहनुहुने सम्पूर्णलाई मैले जोड्न चाहेँ। सबैजनालाई thank you so much भन्न चाहन्छु। अझै पनि सक्नुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु र मैले यो रकम चाहिँ उहाँको मिसेसलाई हस्तान्तरण गर्न गइरहेको छु भन्न चाहन्छु।
के भन्न चाहन्छ यो हाम्रो देव छाया फाउन्डेसन?
छाया।
हजुर।
नमस्कार सबैजना, देव छाया फाउन्डेसनको सर म्याम लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुहुने
अलिक बेसी बोल्नु है।
सर म्यामलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। आज यो मेरो बुढोलाई बिरामी भएको यतिका दिनसम्म पनि मैले आजसम्म यसरी नै गरिरहेको थिएँ। आज तपाईँहरूको साथ सपोर्ट र मायाले नै म अगाडि बढेको छु र उहाँलाई अझै पनि राम्रो बनाउँछु भन्ने मैले आश छ। तपाईँहरूको थोरै सहयोगले गर्दा मेरो श्रीमानको मैले जीवन राम्रो बनाउन सक्छु कि भन्ने आश छ। आज आएको दुबईबाट लिएको पनि 18 दिन भइसक्यो। उहाँलाई 18 दिनसम्म मैले म्यानेज गरेँ। त आज उहाँहरूबाट थोरै भए पनि सहयोगले गर्दा अझै पनि म अगाडि बढाउन सक्छु मेरो बुढोलाई भन्ने आश गर्दै उहाँहरू सबैजनालाई फाउन्डेसन देव छाया फाउन्डेसनमा रहनु आबद्ध हुनुहुने सम्पूर्ण।